काठमाडौँबाट उत्तरतर्फ रहेको पहाडहरूलाई भूकम्प र त्यसपछि लगातार आएका पराकम्पनले निकै कमजोर बनाएको छ। कमजोर पहाडहरूमा पहिरोको जोखिम बढेपछि वर्षा सुरु हुन लाग्दा स्थानीय बासिन्दा आतंकित बनेका छन्। यसैबीच शनिबार बिहान करिब 10 बजेदेखि गोकर्णेश्वर नगरपालिका स्थित तारेभिरबाट ढुङ्गा खस्न थालेपछि स्थानीयवासी कुनै पनि बेला ठूलो पहिरो आउन सक्ने आशंकामा आतंकित बनेका छन्। तारेभिरमा पहिरो आए 50 घरधुरी प्रत्यक्ष प्रभावित हुने र अन्य 200 घरमा समेत प्रभाव पर्ने देखिएको छ। पहिरोको आशंकाले तारे भिर नजिकैको तामाङ बस्तीका बासिन्दाको दैनिक कामकाज समेत प्रभावित बनेको छ।
म त त्यो अस्ति के आवाज डुङ्ग आवाज आयो, ए के आयो भने माथि हेर्दाखेरि भिर पो आइरहेको रहेछ। अनि मेरो छोरीले आमा लाउन भिर आयो भाग छिटो हिँड भन्दाखेरि म त तल उयो त उता दायाँ बायाँ लगाएर हुन्थ्यो, म त माथि झन् यसरी हेरेर बसिरहेको भने।
निकै लामोसम्म चाहिँ धर्सा काटिएर जमिन धसिएको थियो। त्यो धसिएको जमिनलाई उहाँहरूको भनाइअनुसार के छ भने यो खतरा छ, एकदम डेन्जर छ, यो दबिन सक्छ, दबिया छ, बर्खा लाग्यो पानी छिर्यो भने दबिन्छ, दबियो भने तारे भिर कुनै पनि बेला तल खस्न सक्छ, त्यो कारणले यो बस्ती चाहिँ सार्नु जरुरी छ भनेर उहाँले भन्नुभएको।
बेला बेला ढुङ्गा खसिरहेको थियो। ढुङ्गा खसिया भएर त तपाईँ विद्यार्थीहरू आउन गाह्रो मान्थ्यो। अहिले झन् धेरै ढुङ्गा खसिया छ।
अब खै अब यत्रो ढुङ्गा खस्न लागिरहेछ अब हाम्रो यो गाउँमा, अब घरहरू खासै सुरक्षित छ जस्तो लाग्दैन हैन। अब खै अब अस्थायीको रूपमा चाहिँ अहिले हामी अर्कै ठाउँमा बसोबास गर्ने कि भन्ने सोचिरहेछौँ।
काठमाडौँ क्षेत्र नम्बर 3 का प्रत्यक्षतर्फका सभासद रामेश्वर फुयालले स्थानीयको चाहना अनुसार बस्तीलाई सार्नुपर्ने बताउनु भएको छ।
यसबाट तत्काल जोगिनको लागि पत्रे चट्टानको मुख्य भागका दायाँ बायाँका बस्तीहरूबाट सर्ने र पश्चिमतर्फको यो गोकर्णेश्वरकै माथिल्लो त्यो शहीद पार्कको माथिल्लो भागमा रहेको गुडसल्लाको घारी भनेर भनिन्छ, त्यो ठाउँमा गएर यहाँका जनतालाई सर्नको लागि अनुरोध गर्ने।
यसैगरी चीनका लागि नेपालका पूर्व राजदूत टङ्क कार्की पनि यो ठाउँ बस्तीका लागि उपयुक्त नभएको बताउनुहुन्छ।
यहाँको बलौटे माटो छ। अब यो मौसम सुरु हुँदैछ, मौसम सुरु भइसकेपछि त्यो पानी चाहिँ त्यो छिद्रभित्र त्यो छिया जुन चिरा बनेछ त्यहाँभित्र पस्यो भने यहाँको जोखिम चाहिँ म अलि जोखिम जस्तो ठान्छु होइन। अब त्यही भूकम्पको परिणाम होला जस्तो लाग्छ होइन। त्यसले जुन यो चट्टानलाई के भन्दाखेरि होइन हल्लाएको थियो, त्यो चट्टानहरू चाहिँ आज के पहिरोको रूपमा चाहिँ खसेको छ। त्यत्रो ठुलो मानवीय भौतिक क्षति त छैन, तर यसले के सङ्केत, पूर्व सङ्केत के गरिरहेछ भने आगामी दिनमा जोखिमहरू अरू बढ्न सक्छ भन्ने चाहिँ सङ्केत गरेको छ।
भूकम्पले प्रभाव पारेको नेपालका पहाडी जिल्लाहरूमा जमिन चिराचिरा भएको कारण बर्खायाममा ती चिराहरूमा पानी पसेर पहिरो जाने जोखिम पनि बढेर गएको छ। यस्ता स्थानमा बस्ने बासिन्दाले आफ्नो जनधनको सुरक्षाका लागि आफूहरूलाई उचित स्थानमा स्थानान्तरण गर्न माग गरेका छन्। टिभी जर्नलिस्ट विष्णु थापाको रिपोर्ट।